गुड मर्निङ साथीहरू, welcome to Nabin Niraula vlogs. हजुरहरूलाई हाम्रो भ्लगमा स्वागत छ। हेर्नु मेरो कुकर पनि तातिसकेको छ, धुवै धुवाले उहाँ धुवै धुवा भएर रेडी भएको छ। अब म यहाँ पकाउन गइरहेको छु। अब के गर्नु साथीहरू, खाना पनि त खानु पर्यो नि, हो कि होइन भन्नुहोस् त।
दाँत माझी माझी स्वीकृति होइन,
आँ गर
अलिकति लाउने बित्तिकै ऊ त भयो भन्दै भागिदिरहेछ यार।
आँ गर।
भएको छैन, अझै अझै मजाले यहीँ गर। भएको छैन, ब्रस गर, खै यहीँ गर त। गुड, कति राम्रो देख्यो। अब मामु पनि ऊ खाना बसाउनु लाग्नुभयो।
हामी चाहिँ साथीहरू देख्नु सक्नुहुन्छ, हामी चाहिँ यस्तै भाँडामा भात पकाएर खान्छौँ, एकदम स्वास्थ्यको लागि राम्रो हो। यस्तो भाँडामा प्रायले पकाएर खान थाल्नु पनि भएको छ। आरतीलाई पहिला डिस्टर्ब दिनु पर्यो बनाउँछ
ल साथीहरू, सोनिकाको अब यो रेसिपी पनि रेडी भइसक्यो। तपाईँहरूले सर्ट्समा त देखिसक्नु भएको छ होला। तैपनि अब दालबा र अब भाउजूलाई चाहिँ यसो चखाउनु पऱ्यो होइन। चाखो होइन दालबा, चाखो न कस्तो रहेछ होइन। दालबा कस्तो भयो त?
माल माल।
माल भयो नि? आरती भाउजू कस्तो भयो? माल भयो कि दामी भयो?
तिमीलाई त
दामी भयो ल।
दामी छ एकदम।
ल साथीहरू देख्न सक्नुहुन्छ, यहाँ आरती चाहिँ चिल्ल्याक्समा सुतिरहेकी छिन् र यहाँ नवीन सर चाहिँ चिल्ल्याक्समा बसिराख्नु भएको छ।
मलाई त साथी हो यो बर्फल्याङको सुपारी लाग्यो। तपाईँहरूले बर्फल्याङ भ्लग हेर्नुभएको छैन भने हिजोको हेर्नु।
खै ल्याउन त यता बुढो, किन तिमी चाहिँ एक्लै खाएको हौ बर्फल्याङको सुपारी?
बर्फ लाइन होर्पो कि स्यार्पानो रुखको होर्पो
बर्फल्याङको भ्लग हेर्नुभएको छैन भने हेर्नु होला साथीहरू, हिजो भर्खर हामीले हालेको छौँ।
स्वीकृति पानी खाऊ, पानी खाऊ।
होर्पैन सारपाती ढाड फाटेको होर्पो इर्पीको झार फारेको जर्पस्तो लार्फाको अर्पाले
तिमी चाहिँ कुन भाषा बोलेको?
लु भन्दैन त उसलाई, आरतीले पनि भन्छ बर्फल्याङको भ्लग हेर्नु भनेर।
बरबलाङको नर्फा हेर पेर्नु इर्पीको झार फारेको होर्पो
ल
कार्पाको बर्फलान भनेर भन्नु न सारपातीहरू हेर्पो होर्पुन आर पाउनु है are मर्फा अर्पाले दिर्पिन्न जर्फलले सिर्पिक्छ तर त्यसलाई मर्फा चाहिँ दिर्पिन्छु अर्पाले चाहिँ म घर पाउँदिनँ।
र हजुरहरूले यो भाषा चाहिँ एकदम आरतीबाट सिक्न चाहनुहुन्छ भने आरतीलाई कन्ट्याक्ट गर्नु होला। कन्ट्याक्ट नम्बर देऊ।
मरपरे लरपरे गुरपरे भन्दैछु नि हाम्रो आरती भाउजू चाहिँ के हो।
मेरो फेर भारफासा बुर पुज्नेलाई म पर्फा तिर्पिन्छु लुर्पु चार प्याले जुवार पायो।
कृपया साथीहरू भिडियो लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला साथीहरू, हामीलाई पुरा सपोर्ट गरिदिनु होला। तपाईँहरूको सपोर्ट हामीलाई पुरा चाहिएको छ साथीहरू।
साथीहरू अब हामी चाहिँ पार्वतालाई भेट्न जाँदैछौँ।
मैले पार्वता भन्दा को को जस्तो
पार्वता राम राम राम।
पार्वता नचिनेर फेरि आरतीले घरको मान्छेलाई पनि चिन्दिनँ भने यार,
आरती अब सकियो क्या, तिमीले पार्वतै चिनेनौ आफ्नो घरको मान्छे।
होइन हौ, मैले पार्वता बिरामी भनेर अब को बिरामी पार्वता बिरामी हेर्न जाउँ न भन्नु त
बिरामी बिरामी भनियो
बिरामी भन्नेन।
कि के भन्नु पार्वता
भनिएन नि।
पार्वता भनेको चाहिँ तिम्रो घरको तिम्रो छोरी हो, दिपेश भाइकी छोरीलाई पार्वता भन्छन्।
पार्वता भन्दा को हो?
लु जाउँ, हिँड हिँड पार्वतालाई हेर्न जाउँ जाउँ।
लु पार्वतालाई हेर्न जाउ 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 साथीहरू।
पार्वता फेमस भयो
ल हामी चाहिँ अब पार्वतालाई हेर्न आएको छौँ। पार्वता रुँदैछिन्। पार्वताको बाबा ऊ जान लाग्नुभयो अफिस। बाई बाई। ल
भोक लाग्यो होला।
बेतामा पुरा ल्याएको नि त पार्वतालाई।
अहिलेदेखि होइन सुतेकी नि, यहाँबाट लाँदैदेखि सुतेकी
ए अब म खान्छु अनि खुवाउँछु।
के छ जमुना आन्टी?
उहाँ हँसेको ठिकै छ।
उहाँ चाहिँ अब जमुना गङ्गा चाहिँ अब गइसक्नुभयो ताप्लेजुङ साइड।
पार्वता चाहिँ ठ्याक्कै उसको आमातिर गएकी छिन्, बाउतिर होइन। ऊ ठ्याक्कै आमा, ऊ पार्वतालाई देखाएर पार्वताको आमा।
पार्वता र पार्वताको आमा चाहिँ
अनि के अरे आरतीलाई त पार्वता को अरे
लु ढोक्न गएको लु ढोकिहाल नि त अनि बुवालाई। लु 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 ढोकिहाल छिटो। हो गुड गुड गुड। लु भागो भागो भागो। आमालाई ढोक्यौ? आमालाई फेरि ढोकिदेऊ। अँ बेबीलाई ढोकेको। लु बेबी हेर,
यहाँ ल्याउँदा निदा फिरिँदैन।
माया I love you baby. ओइ घाँटीहरू याद गर्नुपर्छ है, पुसिदिँदै गर्नुपर्छ।
त्यो माइतको 30 रुपियाँबाट पुछ्नु भनेको थियो।
हो अहिलेदेखि
घाँटीहरू यस्तो कानको चेपहरू।
घर कति फापेको छ नि हौ।
आरतीलाई हेरौँ त कति फापेको छ अधिकारी घर।
जाडाले कुर्सी ओछ्याएर कुक्रुक्क पारेर बसिरहन्थिन्।
अहिले हेर फापेर
थापेर यहाँ यत्रो भएको छु।
अहिले त धेरै धेरै धेरै। ऊ त्यहाँ सपनाका दाजुको हो कि कसको बिहेमा जाँदाखेरि ठप्पै नि हो,
के नसुहाएको सानीमा?
बाटो कुर्ता लाग्थ्यो हौ,
एउटा ऊ त बाँस जति पनि थिन्न नि हौ, लुगा बेरे पछाडिबाट हिँडेको कि म बाटो बेरे भन्दा पनि थिएन नि हौ, थिएन।
धेरै लुत्यो।
अहिले त धेरै सौदिली भइन् नि, धेरै
सानी अझै तारिफ गर्नु न, अझै
अधिकारीका घरमा आएपछि खाना पारा फेरि
अझै अझै तारिफ गर्नु न।
धेरै नि अधिकारीका घरमा कति
फेरि
उसले त जहिले भगवान्लाई जहिले नमस्कार गर्नुपर्ने, अर्को दुनियाँमा पनि अधिकारीकै बुहारी हुनु पाउनु।
नमस्कार। 7 जुनी जब
म जुनीसम्म मुस्कान पासाकै हुँ भन।
अब मुस्कान पासाकै हुन पाऊँ है भगवान्।
नदियोस् न
यस्तो हुन्छ क्या सानीमा, कस्तो भन्नु न, आफ्नो छोराछोरी नि आफ्नो आमालाई नि जतिसुकै बदमास भए पनि फटा भए पनि नि प्यारै हुन्छ कि राम्रो पनि लाग्छ अरे क्या।
फेरि।
के 22 दिन
थिएन, त्यस्तो थिएन।
राम्रो नराम्रो केटो राजा
आमामामा
राम्रो नराम्रो केटो भेटाएपछि
जस्तो केटो देखिराख्ने भयो।
अब जे हो भने त माइतमा बसेर खाएको र घरमा बसेर खाएको मिल्दैन थियो नि त।
नि त त्यस्तो थियो कि होइन?
लभ थिएन
पुरा राम्रो नराम्रो केटो देखिराख्ने
हो, राम्रै
मुस्कान दाइ भेटाएर।
मुस्कान दाइलाई देख्ने बित्तिकै बास स्यालक्कै फिदा।
भएर फिदा, म त फिदा बिहोसै भएको थिएँ।
खुसी खुसी।
खुसी नि हौ।
निरुता र दिपेशको पनि त्यस्तै थियो होला लभ स्टोरी पुरा डिप।
ए न
ल साथीहरू, अब हाम्रो पार्वता चाहिँ अब हामी पार्वता नै हेर्न आएको भनेको छौँ। यहाँ चाहिँ नि पार्वता चाहिँ हाम्रो पार्वता आज कति दिनकी भइसक्यो हाम्रो पार्वता? आज ठ्याक्कै 15 दिनकै भएको छैन त। ल पार्वता is sleeping होइन छोरी? छोरी बहिनी खै? बहिनी त्यहाँ छिन् नि, बहिनी खै?
बुइनी बुइनी
गुड आयो, गुड। ल अब देऊ। ए तिमी पनि बोकेको? ए त्यो नानीको हो नि त, उसले पट्याएर दिँदा।
thank you.
Thank you छोरी। ल साथीहरू, मेरो मिसेस चाहिँ धमाधम यहाँ यो चटपटे बनाउनु अब पुरै गर्दैछिन्।
दालबाला पनि बोलाउनु न, दालबालाई फोन हान्नु त।
त्यो दालवाला पनि फोन हान्नु चटपटे खान। ओके, बिचरा दालवाला पनि अब कसलाई बोलाउनु पर्यो।
दालवाला ला कस्तो धुम्यो, पानी पर्ला जस्तो हेर्नु त आज आकाश।
आज पानी पर्ला जस्तो देखिरहेको छ यार बाहिर चाहिँ, तर पानी नपर्ला।
दालबाले भनेको सुन्छ यार।
तर दालवाला त बिहानै आउनु फोनमा त गर्दै हुन्छ धुम्मियो भनेर होइन।
दालबाले भनेको कति कुराहरू सुन्छ यार।
ल म फोन हान्छु ल,
यस्तो यस्तो उस्तोमा चाहिँ
एक्सपिरियन्स छ नि त बा भयो। ल अब ऊ चाहिँ अब ऊ डेट्स खाँदैन अरे, अलिकति खाइन अनि बाबाले ल्याएर दिनु। तपाईँले खानु नि डेट्स?
मैले खाएँ त एउटा मैले ल्याएर खुवाएको त मुस्कान पासालाई।
मिठो थियो? ल ठिक छ। अनि पुरै अस्ति चाहिँ हाम्रो चाहिँ नि
तिमीले चाहिँ मुस्कान पासालाई ल्याएर
के मुस्कान पासा ल्याएर गएको डेट्स? ए
यत्रो ल्याएको थियो नि त बाटेकोबाट, ठुलो ल्याएको, कमजोरी भएर दिनको तिनवटा खानु भनेर ल्याएको।
के कमजोरी भएर, मुस्कान कमजोरी भएर दिनको तिनवटा। उहाँ न स्वीकृतिको जादु, स्वीकृतिले थाल अड्याएको अरे, खोइ अड्याउ त हेरौँ।
काजु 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 किसमिस बदाम अनि त्यो ल्याएको थियो।
बा छोरीको जादु, अरे हो।
वाउ ताली।
अस्ति नारायणको दिन त हामीलाई कम्ता बिजोग भएको थिएन त्यो निचर्नलाई। यस्तो हेर, यो त्यो दिन लगेको भए हुन्थ्यो नि, कुरा त गर्दै थियो यार। मैले कति दुःखले निचोरेँ। साथीहरू, तपाईँले त्यो नारायणको भ्लग हेर्नु भएको छैन भने कृपया गरेर हेरिदिनु होला, त्यो आजभन्दा झन्डै 5 दिन अगाडिको भ्लग। ल सोनो चाहिँ अब यहाँ बनाएर अब दालबाला अब फोनसोन पनि गरिसक्यो। दालबा कहाँ आइपुगिसक्नु होइन? ए ऊ दालबा चाहिँ साथीहरू परबाट आउँदै हुन्छ हाम्रो दालबा चाहिँ। ल देखियो नि दालबा आउनुभएको होइन? आउँदै हुन्छ दालबा परबाट। वा दामी बनायो यार डार्लिङ। के अरे तिमीसिना हजुरआमा के घाँस काट्दै हुनुहुन्छ? खानुहुन्छ भने बोलाइदेऊ नि त। कस्तो लाग्यो भाउजू?
एकदम मिठो छ।
टेस्टी लाग्यो?
हजुरआमा चटपटे खाने, चटपटे
खानुहुन्न
नखाने?
खानुहुन्न अरे? ठिकै छ, दाल आउँदै हुन्छ त हामी खाउन। अब बिचरा घाँस काट्दै हुनुहुन्छ होइन?
आरती सोध, ऊ एकछिनमा सोध्नु उयो छ कि छैन भनेर।
आरती के
सबै छ, मक्क छ।
ठिक छ? भाँडामै ठिक हुन्छ नि त चटपटे त। हामी त दालमा भाँडामै खाँदैछौँ है।
होइन, हुन्छ त, ठिक ठिक छ, आइपुग्यो।
आइपुग्यो?
तर हल्का हल्का चाहिँ पिरो पिरै छ होइन।
ल हल्का हल्का पिरो पिरो
धेरै भयो यो, धेरै भयो, यत्रोमा खान्न।
आधी खाउन होइन?
आधीबाट पनि थोरै, साह्रै थोरै।
साथीहरू, हामीले चाहिँ चटपटे खाएर हाम्रो यहाँ नवीन सरले चिया पकाइराख्नु भएको छ। हाम्रो सर चाहिँ चिया पकाउन चाहिँ एकदम एक्सपर्ट देख्न सक्नुहुन्छ। कलर पनि चियाको कलर एकदम खाउ खाउ लाग्दो।
म यहाँ नेपालको डोली चायवाला हुँ कि क्या जस्तो पनि लाग्छ बेला बेलामा। यहाँ आएर न, यहाँ आएर, यहाँ आएर न सोनिका, यहाँ आएर, यहाँ आएर डोली चायवाला
ए हुनु न, अनि स्वीकृतिको लागि उहाँ बुबु तान्दैछ।
10को 20को चिया व्यापार गर्दा नि हुन्छ।
देख्यौ? डोली चायवालालाई
कतिको के गर्दा हुन्छ अरे आरती?
10को 20को चिया व्यापार गर्दा
आधैदेखि बेच्नु होला आरतीलाई त 20 रुपियाँमा।
आरती कसरी खाने तिमी? 20 रुपियाँकै खाने कि 30 रुपियाँको कप?
20 रुपियाँ पनि खाने, बाक्लो मिठो स्वादिलो।
दालमा पनि खाने,
ल, म पनि खाइदिन्छु 20।
बुवालाई चाहिँ फ्रीमा,
बुवालाई फ्रीमा, आरतीलाई चाहिँ 20 रुपियाँ लिनु।
ल मलाई 20 रुपियाँ चढाइराख्नु
आरतीलाई 20।
ल ल, त्यसै गरौँ।
खातामा।
ल के खाँदैछौ तिमी चाहिँ?
चोकोज बाबालाई भन, चोकोज खाँदैछु बाबा भन्नु।
चोकोच। अमुई कस्तो मिठो पारेर खाएको अमुई।
ल खाइदिउँ ल चिया। तपाईँलाई दाल भात त्यो दालको कहानी भन्नुहुन्थ्यो नि, हाम्रो साथीहरूलाई पनि सुनाइदिनु त के हो?
ए हाम्रो दालको कहानी चाहिँ दुई किसिमको, हाम्रो दुई थरीको दाल छ कि। एउटा भन्छ रूपाखेती,
दालको प्रकार होइन त यो? एउटा रूपाखेती,
एउटा बुढो दाल भन्छ होइन। अब म चाहिँ बुढो दालपट्टि परेँ।
ए
हेर्नु है, कुन दाल भनेर कसैले सोध्यो भने मैले बुढो दाल भन्नुपर्छ।
अर्को छ एउटा रूपाखेती।
अर्को रूपाखेती छ। त्यो कसरी भयो भन्ने कुरो चाहिँ अब जस्तो दाजुभाइको अंश भएछ है, अनि अंश भएपछि एउटा खेत चाहिँ रोपेको रहेछ, एउटा खेत रोप्न बाँकी रहेछ हेर्नु है। अनि त्यहाँबाट त्यो रोपेको खेत चाहिँ भाइमा परेछ, त्यो नरोपेको खेत चाहिँ दाजुमा परेछ अंश गर्दाखेरि। अनि त्यहाँदेखि लो अब अंश भन्न गरिदिए गाउँघरका भेला भए इष्टमित्रहरू। अनि रोपेको खेतमा चाहिँ अब दाजु पर्यो, नरोपेको खेतमा चाहिँ भाइ पर्यो। भरे गएर चाहिँ जो अब भन्नु थालेछन् तिनै गाउँ समाजले, यो रोपेको खेत पाउने चाहिँ रूपाखेती हो, यो चाहिँ नरोपेको खेत चाहिँ पाउने बुढा दाल हो।
बुढा दाल।
त्यसो हुँदाखेरि यिनीहरू छुट्टी है, अब लो हेर्नु है भनिदिएछन्। अनि त्यहाँदेखि हो रूपाखेती भने त्यो रोपेको खेत नरोपेको खेत पाउनेलाई, रोपेको खेतलाई हो रूपाखेती हो भने बुढा दाल भने गर्दै ती त्यसरी छुट्टिएका रहेछन् र हामी चाहिँ बुढा दालमा परेछौँ।
ए तपाईँहरू चाहिँ बुढा दालमा रूपाखेती पनि हुन्छ होइन त?
रूपाखेती हुन्छ।
ए
अनि रूपाखेती बुढा दाल चाहिँ हामी रोपेकोमा पर्नाले गर्दा हामी चाहिँ बुढा दाल पऱ्यौँ।
ए ल ठिक छ त, ल ठिक छ।
लो
भनेपछि तपाईँहरूको गोत्र चाहिँ, गोत्र पनि एउटै हुन्छ कि गोत्र चाहिँ रूपाखेती र तपाईँको बुढा दालको छुट्टा एउटै हो?
एउटै हुन्छ, एउटै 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 एकदमै।
रूपाखेती र बुढा दालको? रूपा दालको पनि बच्छल।
बच्चा यो बुढा दालको पनि बच्चा नि हो।
ए उहाँ हेर्नु न साथीहरू, आफै बढार्ने र फोहोर सोहोर उठाएर अनि डस्टबिनतिर हाल्ने भइसकी छोरी पनि अब हुर्की। ल साथीहरू, सोनिका चाहिँ स्वीकृतिलाई खाना खुवाइदिँदैछिन्। स्वीकृता चाहिँ मस्त खाना खान्छन् बेलुका खाना खुवाउँदै, अनि यता पनि यी मासुतिर पनि व्यस्त छिन्, ऊ पकाउँदैछिन्।
साथीहरू, हामीले चाहिँ खानपिन पनि खाइसक्यौँ र यहाँ किचनको कामहरू पनि हामीले सकिसक्यौँ। अब यहाँ बाबाले चाहिँ छोरीलाई पुरा ओइल मसाज गरिदिँदै हुनुहुन्छ। स्वीकृति के गरेको तेतेलाई हो?
पापा मेरे पापा भन त छोरी, पापा मेरे पापा भन न, अलिक साह्रो भन न। I love you बाबा भन छिटो। खोइ I love you बाबा भनेको? I love you बाबा। ओके साथीहरू, अब हामीले खानपिन सबै खायो अरे, अब मसाज गरिदिइसक्यो। अब see you all in the next video. Bye bye everyone.